नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकबिन, तपाईँ नयाँ हुनुहुन्छ र हामीसँग जोडिनु भएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। मुख्य मुख्य खबरका शीर्षकबाट। विमानस्थलको डम्पिङ साइटमा बलेको आगो नियन्त्रण बाहिर गएपछि तनाव। सहकारी ठगीमा मुछिएका वडाध्यक्ष धरोटीमा छुटे लगत्तै पक्राउ। अझै दर्ता भएनन् सामाजिक सञ्जाल, एक हप्तापछि बन्द हुन सक्ने। श्रीलङ्काको जेलमा रहेका नेपालीलाई आम माफीका लागि राष्ट्रपतिलाई पत्र पठाइने। सरकारको काम एमालेको विरोध गर्ने र चरित्र हत्या गर्नु हो, ओलीको टिप्पणी। प्रधानमन्त्रीसँग बेलायतका विकास मन्त्रीको भेट, प्रचण्डले राखे गोर्खा सैनिकका माग। चितवन र लुम्बिनी पेट्रोलियम ब्लक अब ठेकदारलाई भारतीय अडानी ग्रुपको चासो। अफ्रिकन स्वाइन फिभर रोकथाम गर्न जनशक्ति अभाव, 3 लाख बङ्गुर मर्न सक्ने अनुमान। महासमिति बैठकमा गगन थापाले राखे काङ्ग्रेसले एक्लै चुनाव लड्ने प्रस्ताव। भिभिआइपी सवारीका नाममा सडक बन्द नगराउन सर्वोच्चको परामर्श। आन्दोलनका लागि हिँडेर काठमाडौँ आइपुगे देशभरका मिटर ब्याजी पीडित। 50 लाख चन्दा माग गर्दै व्यवसायलाई धम्की दिने 2 जना पक्राउ। गौर आवासीय नेपाली नागरिकता कार्यान्वयनमा समस्या। यातायात र डीडीसी प्रमुखलाई दुर्व्यवहार गरेको आरोपमा मोहन वैद्यको पार्टीका 2 नेता पक्राउ। उम्मेद्वार चयनमा प्राइमरी इलेक्सन गर्ने विश्व प्रकाशको प्रस्ताव। विश्वभर हैजा विरुद्धको खोपको अभाव, गम्भीर अवस्था आउन सक्ने WHO को चेतावनी। नामिबियासँग बदला लिने नेपालको चाहना, टस निर्णायक बन्ने डर। र त्रिभुवन आर्मी क्लबलाई हराउँदै एपीएफ फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीले आन्तरिक टर्मिनल नजिकै रहेको डम्पिङ साइटमा मंगलबार साँझ 7 बजेतिर फोहोर फाल्न आगो लगाए। तर आगो यति बढ्दै गयो कि धुवाको मुस्लोले विमानस्थलको उडान अवतरण नै प्रभावित भयो। टाढाबाट हेर्दा विमानस्थलमा आगो लागिरहेको जस्तो देखियो। आगो बढ्दै जाँदा नियन्त्रणमा लिन विमानस्थलभित्रका 4वटा फायर भेहिकल्स परिचालन गर्नु पर्यो। विमानस्थल नागरिक उड्डयन प्राधिकरण स्रोतका अनुसार आगो नियन्त्रणमा लिन विमानस्थलको क्याटेगोरी 9 मा राखिएका दमकलहरू परिचालन गर्दा विमानको उडान नै रोकिएको थियो। केही विमानहरू धुवाको मुस्लोका कारण पनि रोकिए। स्रोतका अनुसार हिजो साँझ 7:22 बजेदेखि 8:07 बजेसम्म यो क्रम जारी रह्यो। यो बीचमा फ्लाइ दुबईको एउटा विमान बाहेक अरू उडेनन्। त्यसपछि भने विमानस्थलमा सामान्य रूपमा जहाज उडान अवतरण भइरहेको छ। यद्यपि धुवाको मुस्लो भने धेरै बेरसम्म आइरहेको थियो। पोखराको मित्रमिलन सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार पोखरा 21का वडाध्यक्ष मंगलबार जिल्ला अदालत कास्कीमा उपस्थित भएर 8 लाख धरोटीमा छुटे लगत्तै अर्को ठगी आरोपमा पक्राउ परेका छन्। पोखरा 21का वडाध्यक्ष दीपक सुवेदी मित्रमिलन सहकारी ठगी आरोपमा पक्राउ पुर्जी जारी भएपछि गत मङ्सिरदेखि फरार थिए। मंगलबार आफै अदालतमा उपस्थित भएका सुवेदीलाई न्यायाधीश चन्द्रकान्त पौडेलको इजालतले 8 लाख धरोटीमा छाड्ने आदेश गरेको थियो। उनी धरोटीमा रिहा भए लगत्तै सोही सहकारी मार्फत 2 करोड रुपियाँ बराबरको घर हत्याएर ठगी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिए। झुकाएर एक महिलाको 2 करोड रुपियाँ बराबरको घर नै वडा अध्यक्ष सुवेदीले खाइदिएको उजुरी परेको थियो। अदालतमा उपस्थित भएपछि सम्मानित अदालतले धरोटीमा छाड्ने आदेश गरेपछि उहाँ विरुद्ध ठगीको अर्को जारी थियो। सोहीका आधारमा थप अनुसन्धानका लागि पक्राउ गरेका हुँ, एसपी थापाले भने। सोही सहकारीको ठगी प्रकरणमा फरार अधिवक्ता जनकल्याण पराजुली पनि सोमबार अदालत उपस्थित भएका थिए। उनलाई 3 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। यसै गरी माघ 24 गते अर्का आरोपी सहप्राध्यापक विष्णुप्रसाद भण्डारीलाई पनि कास्की जिल्ला अदालतले 7 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा सञ्चालनमा रहेका सामाजिक सञ्जाल कम्पनीहरूलाई दर्ता हुन आग्रह गरेको छ। मन्त्रालयले मंगलबार सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका अनुसार दर्ता प्रक्रियामा नआए बन्द हुन सक्ने चेतावनी दिएको छ। निर्देशिका अनुसार नेपालमा हालसम्म कुनै पनि कम्पनी दर्ता प्रक्रियामा आएका छैनन्। मन्त्री परिषदको गत कार्तिक 23 गतेको बैठकले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 स्वीकृत गरेको थियो। त्यसपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निर्देशिका बमोजिम सामाजिक सञ्जाल कम्पनीलाई 3 महिनाभित्र दर्ता हुन भनेको थियो। मङ्सिर 15 गते मन्त्रालयले जारी गरेको सूचना अनुसार फागुन 15 गते 3 महिना पूरा हुँदैछ। अर्थात् मन्त्रालयले दिएको सीमा 7 दिन मात्र बाँकी छ। तर हालसम्म कुनै पनि सामाजिक सञ्जाल कम्पनी दर्ता हुन नआएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव नेत्रा सुवेदीले बताएका छन्।
सरकारले श्रीलङ्काको जेलमा रहेका 3 नेपालीलाई आम माफी दिन अनुरोध गर्ने भएको छ। नेपाली नागरिकहरू चेतबहादुर थापा, सुखबहादुर तामाङ र टेकबहादुर तामाङ श्रीलङ्काको जेलमा कैदी जीवन बिताइरहेका छन्। उनीहरूको कैद सजाय मानवीय आधारमा आम माफीका लागि श्रीलङ्काका राष्ट्रपति समक्ष अनुरोध पठाउन 6 फागुनको मन्त्रिपरिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकार राष्ट्रिय तथा जनजीविकाका सवालमा एकदमै कमजोर भएको आरोप लगाएका छन्। मंगलबार नेकपा एमालेको केन्द्रीय समिति बैठकमा बोल्दै अध्यक्ष ओलीले गठबन्धन सरकारको एकमात्र एजेन्डा एमालेको विरोध र चरित्र हत्या गर्नु भएको बताए। उनले भने, अहिलेको गठबन्धनको उद्देश्य नेकपा एमालेको विरोध हो, एमालेलाई अगाडि बढ्न नदिनु हो, एमालेलाई बदनाम गर्नु हो, एमालेको चरित्र हत्या गर्नु हो। वर्तमान सरकारको विकास र सुशासनको एजेन्डा नभएको ओलीको भनाइ छ। देशका लागि काम गर्ने अब कुनै दल छैन भन्ने भाष्य निर्माण गर्न खोजिएको भन्दै अध्यक्ष ओलीले गठबन्धनको यही कारण विभिन्न शक्तिहरू सलभलाएको उल्लेख गरे। एमालेको झुटो लान्छना लगाइएको छ। यो गठबन्धन ठूलो अपराध हो। गठबन्धनको असफलताका कारण विभिन्न शक्तिहरू सलभलाउन थालेका छन्। कोही धर्मका नाममा, कोही जात जातिका नाममा राजनीतिक चेत नै नभएका मान्छेहरू लहडका भरमा राजनीतिमा आउनु दुखद रहेको अध्यक्ष ओलीको आरोप छ। नेपाल भ्रमणमा रहेका बेलायतका विकास मन्त्री एन्ड्रयू मिचेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो भएको भेटमा उनीहरूबीच द्विपक्षीय हित, आपसी चासो तथा विकासका विविध आयामबारे छलफल भएको थियो। तर त्यस अवसरमा प्रधानमन्त्री दाहालले आगामी वैशाखमा नेपालले आयोजना गर्न लागेको लगानी सम्मेलनमा लगानीकर्तालाई नेपालमा पठाउन सहयोग गर्न आग्रह गरेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले द्विपक्षीय संयुक्तको वार्ताबाट बेलायती गोर्खा सैनिकको माग सम्बोधन हुने विश्वास व्यक्त गर्दै आगामी दिनमा यसले सकारात्मक नतिजा दिने बताएका छन्। सरकारले चितवन र लुम्बिनी क्षेत्रका सम्भावित पेट्रोलियम खानीका ब्लकलाई ठेकदार मार्फत अन्वेषण र उत्खनन गर्ने भएको छ। 25 माघमा बसेको मन्त्रिपरिषद बैठकले 10वटा पेट्रोलियम ब्लक मध्ये 4 नम्बरको लुम्बिनी र 5 नम्बरको चितवन ब्लकमा पेट्रोलियम पदार्थ पेट्रोलियम कार्य ठेकदार कम्पनीबाट स्वीकृत गराउने निर्णय गरेको हो। तर सोमबार सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक गरेको मन्त्रिपरिषदको निर्णय यसबारे स्पष्ट खुलाइएको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपालको तराई र चुरेको केही भाग समेटिएको क्षेत्रलाई पूर्वबाट पश्चिमसम्म विभाजन गरिएको 10वटा पेट्रोलियम अन्वेषण खण्डको ठेकदारहरूबाट पेट्रोलियम अन्वेषण सम्बन्धी कार्य गर्न स्वीकृति दिने निर्णय भएको सार्वजनिक गरिएको छ। निर्णयको विवरण कुन कुन खण्डका लागि यस्तो अनुमति दिएको भन्ने स्पष्ट छैन। बङ्गुरमा लाग्ने अफ्रिकन स्वाइन फिभर रोगलाई बेलैमा नियन्त्रण नगरेमा 15 अर्ब रुपियाँ भन्दा धेरैको क्षति हुने सरकारले जनाएको छ। नेपाल पशु चिकित्सा परिषदले हिजो रोग रोकथामका लागि परामर्श जारी गर्दै यो रोगको समयमै उपचार, नियन्त्रण तथा रोकथाम गर्न नसकेमा 3,61,000वटा बङ्गुर मर्न सक्ने जनाएको छ। यसबाट 15 अर्ब 16 करोड 49 लाख रुपियाँ बराबरको आर्थिक क्षति हुने अनुमान परिषदले गरेको छ। विश्व सामु स्वास्थ्य संगठनले दिएको वैज्ञानिक तथ्य र नेपालमा यसले पारेको प्रभावलाई आधार मान्दा समयमै रोग नियन्त्रण गरिएन भने यस रोगबाट 40% बङ्गुर थप संक्रमित हुने र संक्रमित पशुमध्ये 66.6% मर्ने अनुमान गरिएको छ। तर यो रोगको उपचार, रोकथामका तथा नियन्त्रण गर्नका लागि आवश्यक पर्ने महत्त्वपूर्ण जनशक्ति पालिकामा रहेको पशु चिकित्सकहरूको दरबन्दी 60% रिक्त रहेको र धेरै पालिकाका वडाध्यक्ष पशु स्वास्थ्य प्राविधिहरूको उपस्थिति न्यून रहेको भन्दै परिषदले चिन्ता जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने प्रस्ताव गरेका छन्। ललितपुरको गोदावरीमा जारी कांग्रेस महासमितिको बैठकमा सांगठनिक प्रस्ताव पेश गर्दै उनले कांग्रेसको समर्थन र शुभेच्छुकका पार्टीप्रतिको भरोसा टुट्न नदिन आवधिक निर्वाचनहरूमा रुख चिन्ह नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्ने प्रस्ताव राखेका हुन्। निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने भन्ने कुरालाई मनन गर्दै नेपाली काङ्ग्रेस यस महासमिति बैठकबाट पार्टीका सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ संकल्प गर्छु, हामी भविष्यमा हुने आवश्यक निर्वाचनहरू आफ्नै तागतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रोकमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ, थापाले आफ्नो प्रतिवेदनमा भनेका छन्। सर्वोच्च अदालतले अति विशिष्ट व्यक्ति भिभिआइपीको सवारीका नाममा सर्वसाधारणलाई शास्ति नदिन सरकारका नाममा परमादेश जारी गरेको छ। मंगलबार न्यायाधीशहरू मनोज कुमार शर्मा र मोहन शर्मा पौडेलको इजलासले विशिष्ट व्यक्तिको सवारीका नाममा सर्वसाधारणलाई शास्ति नदिन परामर्श जारी गरेको हो। भिआइपीको सवारीका नाममा सर्वसाधारणले शास्ति बेहोरेको भन्दै अधिवक्ता ज्ञानेश्वर कोइरालाको 2074 माघमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय लगायतलाई विपक्षी बनाई रिट दायर गरेको थियो। रिटमा भिभिआइपी सवारीका नाममा सवारी साधन रोक्ने, सर्वसाधारणलाई हिँड्न नदिने, पैदल यात्रीलाई अवरोध गर्ने प्रहरीको काम कारवाही रोक्नुपर्ने माग गरिएको छ। देशभरका मिटर ब्याजी पीडितहरू काठमाडौँ आइपुगेका छन्। उनीहरू न्याय नपाएको भन्दै न्याय मार्च नाम दिएर पूर्व पश्चिम पैदल यात्रा गरी आन्दोलनका लागि काठमाडौँ प्रवेश गरेका हुन्। उनीहरूले गएको माघ 16 गते शहीद दिवसको दिन झापा र कञ्चनपुरबाट आफ्नो समयमा पैदल यात्रा सुरु गरेका थिए। 17 दिन हिँडेर फागुन 3 गते चितवनको नारायणघाटमा भेला भएका थिए। मधेसका 20 जिल्लाहरू र अरू 8 जिल्लाका पीडित न्याय मार्चमा छन्। फर्जी तमसुक चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने समस्या समाधान गर्न न्यायिक आयोग गठन हुनुपर्ने लगायत उनीहरूका माग छन्। विभिन्न व्यक्तिलाई धम्की दिएर चन्दा सङ्कलन गर्ने दुईजना पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कैलालीको टिकापुरका हृदयराज बोगटी र नुवाकोटको ककनीका नरहरि ढुङ्गाना छन्। एक व्यवसायीलाई 50 लाख रुपियाँ चन्दा माग गर्दै धम्की दिएको उजुरीपछि उनीहरू पक्राउ परेका हुन्। उनीहरूको साथबाट प्रहरीले सुदूरपश्चिम प्रदेश 01009 प 6610 नम्बरको मोटरसाइकल, 4 थान मोटरसाइकल र नेपाल कम्युनिस्ट पार्टी माओवादीको सहयोग रसिद समेत बरामद गरेको छ। ऐन कानून र कार्यविधि समस्यामा संशोधन नहुँदा गैर आवासीय नेपाली नागरिकता कार्यान्वयनमा समस्या रहेको सरकारवालाहरूले बताएका छन्। एनआरएनए स्कटल्यान्ड राज्य परिषदको आयोजना गरेको एनआरएनए नागरिकता फाइदा र चुनौती विषयमा अन्तर्क्रिया कार्यक्रम बोल्ने व्यक्तिहरूले उक्त विचार व्यक्त गरेका हुन्। डाक्टर बद्री केसी नेतृत्व समूहको उपाध्यक्ष डाक्टर हेमराज शर्माले विदेशमा 8 पत्रकार नेपालीहरू रहेको बताउँदै विद्यमान नागरिकता सम्बन्धी संवैधानिक प्रावधानले सबै नेपालीलाई नसमेटेको स्पष्ट पारे। उनले गैर आवासीय नेपाली नागरिकता वितरण भए पनि आवश्यक ऐन कानून संशोधन हुन नसक्दा नागरिकहरूको बारेमा दुविधा देखिएको बताए। उनले गैर आवासीय नेपाली ऐन संशोधन भएपछि मात्र एनआरएनए नागरिकताको अधिकार र कर्तव्यका बारेमा कानून व्यवस्था हुने जानकारी गराएका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजाल र दुग्ध विकास संस्था डीडीसीका महाप्रबन्धक सञ्जीव झालाई दुर्व्यवहार गरेको घटनामा संलग्न रहेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोहन वैद्य नेतृत्व क्रान्तिकारी कम्युनिस्ट पार्टीको युवा संगठनका केन्द्रीय सदस्य सकबहादुर परियार र कर्णाली प्रदेश इन्चार्ज दिपेन्द्र साई छन्। संगठनको कास्की जिल्ला संयोजन समिति रहेका सुकबहादुरलाई पोखराबाट पक्राउ गरेर काठमाडौँ ल्याएको उपत्यका प्रहरी समन्वय र एआइजी दीपक थापाले पुष्टि गरे। प्रहरीका अनुसार शुक्रबार र 29 माघमा भएको यातायात विभागका महानिर्देशक रिजाल र 4 फागुनमा डीडीसीका महाप्रबन्धक झालाई दुर्व्यवहार गरेको दुवै घटनामा संलग्न छन्। विकल्प उपनाम भएका शाही भने डीडीसीको घटनामा संलग्न रहेको प्रहरीको भनाइ छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संघ, प्रदेश र स्थानीय तहको चुनावमा उम्मेद्वार छनौट गर्दा पार्टी कार्यालयका पार्टी कार्यकर्ताबीच प्रतिस्पर्धा गराउने प्रस्ताव गरेका छन्। ललितपुरको गोदावरीमा जारी महासमिति बैठकमा मंगलबार समसामयिक राजनीतिक प्रस्ताव प्रस्तुत गर्दै महामन्त्री शर्माले उम्मेद्वार चयनका लागि प्राइमरी चुनाव महत्त्वपूर्ण लोकतान्त्रिक विधि हुन सक्ने बताएका छन्। शर्माले प्रतिवेदनमा भनेका छन्, राजनीतिक दलहरूले संघ, प्रदेश र स्थानीय तहको उम्मेद्वार चयन गर्दा सोझो भूगोलले क्रियाशील सदस्य, पार्टी सदस्य वा शुभेच्छुकहरूको सहभागितामा चयन गर्ने प्राइमरी पद्धति महत्त्वपूर्ण लोकतान्त्रिक विधि हुन सक्छ। क्रम पाइलट प्रोजेक्ट हुँदा त्यसलाई अङ्गीकार गर्ने निर्णय नेपाली काङ्ग्रेस गर्दछ। विश्वभर हैजा विरुद्धको खोपको अभाव भएको छ। संयुक्त राष्ट्र संघका एजेन्सीहरूले हैजा विरुद्धको खोपको विश्वव्यापी आपतकालीन भण्डार समेत खाली हुन लागेको चेतावनी दिएको समाचार संस्था रोयटर्सले जनाएको छ। बाँकी रहेको थप हैजाको प्रकोपपछि लडिरहेका देशहरूलाई छुट्याइएकोले अब ठूलो समस्या निम्तान सक्ने भन्दै संयुक्त राष्ट्र संघले चेतावनी दिएको थियो। विश्वव्यापी रूपमा हैजाका बिरामी बढ्दै जाँदा माग झनै बढ्ने अनुमान छ। विश्व स्वास्थ्य संगठन WHO का हैजा प्रमुख फिलिप बार्बेजाले अहिले खोपका भण्डारहरू खाली रहेकाले निकट भविष्यमा ठूलो चुनौती आइपर्ने बताउनु भएको खबरमा उल्लेख छ। अहिले WHO को मान्यता प्राप्त एकमात्र कोरियाली कम्पनी युबियोजोलिक्सले हैजा विरुद्धको खोप उत्पादन गरिरहेको छ। यसले मासिक जम्मा 25 लाख र वार्षिक 3 करोड मात्र खोप उपलब्ध गराउँदछ। सामान्यतया वार्षिक 4 करोड मात्र खोपको काम हुने गरेकोमा यो वर्ष 10 करोड मात्र पुग्ने अनुमान छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 855 ग्राम सुनसहित एकजना पक्राउ परेका छन्। अर्धठोस बनाएर ल्याइएको अवस्थामा सुनसहित भारतीय नागरिक 35 वर्षीय शरीफ अहमद अब्दुल गुफरलाई विमानस्थल सुरक्षा प्रहरी कार्यालयले पक्राउ गरेको एसएसपी कृष्णहरि शर्माले बताएका छन्। उनका अनुसार सोमबार राति दुबईबाट आएका गुफरलाई शङ्का लागेर जाँच गर्दा सुन फेला परेको थियो। उनी फ्लाइ दुबईको उडान मार्फत काठमाडौँ आएका थिए। उनलाई थप अनुसन्धान र कारबाहीका लागि विमानस्थल भन्सार कार्यालयमा बुझाइएको एसएसपी शर्माले बताएका छन्। सुनसरीमा आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ परेका छन्। 46 वर्षीय रमन सोरी राईको हत्या गरेको आरोपमा धरान उपमहानगरपालिका 11 कुबिर्ता चोक बस्ने 28 वर्षीय दीपक राईलाई पक्राउ गरिएको हो। उनलाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। दीपकले मादक पदार्थ सेवन गरी कुटपिट गर्दा रमन सोरी गम्भीर घाइते भएकी थिइन्। अस्थायी प्रहरी पोस्ट रलबेबाट खटिएको प्रहरीले घाइतेलाई घोपा अस्पताल धरान लगेका थिए। उनको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। चीनबाट ल्याइएको रासायनिक मल 10 महिनादेखि तातोपानी भन्सारको गोदाममा थन्किएको छ। 111 क्विन्टल वैशाख महिनाभर ल्याइएको 7,35,000 बोरा रासायनिक मल लार्चा सुक्खा बन्दरगाह यार्डभित्र गोदाममा थन्किएको हो। कृषि सामग्री कम्पनी र आयातकर्ता बीच सहमति भए पनि मल गोदामबाट उठ्न नसक्दा अरू सामान लोड अनलोड गर्न कठिनाई परेको तातोपानी भन्सार कार्यालयका प्रमुख दयानन्द केसी बताउनुहुन्छ। खासा भएर तातोपानी सुक्खा बन्दरगाह आएका अन्य सामग्री भन्सार कार्यालयभित्र राखेर जाँच गर्नुपर्ने अवस्था छ। रासायनिक मलको राजस्व असुल नहुने भएकाले कृषि सामग्री कम्पनी लिमिटेडले चिनिया सहरबाट झिकाएर सिधै संघीय राजधानी काठमाडौँ लाने गरेको उहाँले जानकारी दिनुभयो। सिल्क मार्केट प्रहरीले नेपाल सरकारको कृषि सामग्री कम्पनी लिमिटेडबाट रासायनिक मल आयात गर्ने ठेक्का पाएको छ। गएको वर्ष ल्याउनु पर्ने मल यो वर्षको जेठमा मात्र आयात भएपछि कृषि सामग्री कम्पनीले मल लिन नमानेको सिल्क मार्केटका रमेश शेर्पा बताउनुहुन्छ। मल भन्सारमै थन्किँदा हिउँदे बाली लगाएका किसान समस्यामा परेका छन्। अनुमति लिएको भन्दा बढी काठ कटान गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तुका 8 जना वन अधिकृत सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिले अनुमति लिए भन्दा बढी काठ कटान गरेको र त्यसबाट भ्रष्टाचार भएको दावी गर्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले तत्कालीन जिल्ला वन अधिकृत कृष्ण दत्त भट्ट, डिभिजन वन अधिकृत दुर्गा बहादुर कार्की, गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिको कार्यान्वयन इकाइका संयोजक एवं वन अधिकृत महेन्द्र राज वाग्ले, सहायक वन अधिकृत ब्रह्मदेव महतो, रेन्जर हेमराज पण्डित विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। यसरी गैर कानुनी रूपमा काठ कटान गरेकाले राज्य कोषमा 29,12,000 रुपियाँ नोक्सानी भएको अख्तियारको दावी छ। अख्तियारले तत्कालीन सहायक वन अधिकृत शिवशंकर प्रसाद, सहायक वन अधिकृत टोकराज चापागाई, सहायक वन अधिकृत लालबाबु झा, सहायक वन अधिकृत गणेश कुमार थारू, सहायक वन अधिकृत नागेन्द्र प्रसाद सिंह राजपुत, फरेस्टर।
रामरक्षा कुर्मी चौधरी, चमुर्तु चौधरी, वन रक्षकहरू सञ्जय थारू, सञ्जय केवट, रामगोपाल त्रिपाठी, वासुदेव गोडिया, तत्कालीन संयोजक जानकी प्रसाद यादव, गोर्खा काष्ठ फर्निचर उद्योगका सञ्चालक एकनाथ घिमिरे र एआर काठ दाउरा खरिद बिक्री सेन्टरका सञ्चालक गीता जीसी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। पालुङटार नगरपालिका 10 मिरकोट स्थित विश्वेश्वर महादेव मन्दिर पुनर्निर्माणमा लापरवाही भएको पाइएको छ। करिब 400 वर्ष पुरानो उक्त मन्दिर पुनर्निर्माण गर्दा ऐतिहासिक स्वरूप र संरचना परिवर्तन भएको भन्दै स्थानीयले असन्तुष्टि जनाएका छन्। यसअघि मन्दिरको ऐतिहासिक बुट्टा भएको टुँडाल समेत गायब बनाइएको मन्दिरका पुजारी छविलाल गिरीले बताएका छन्। पहिले बुट्टा भएको टुँडालहरू थिए, पुनर्निर्माण गर्दा त्यो कता लगेर राखे, अहिले बुट्टा नभएको सामान्य टुँडाल हालेका छन्। उनले भने यसले मन्दिरको ऐतिहासिक स्वरूप नै गुमेको भन्दै पुजारी गिरीको भनाइ छ। मन्दिरमाथि झिँगटी छाउँदा चार कुनामा कुखुराको भाले आकारको संरचना राखिएको प्रति पनि स्थानीयले असन्तुष्टि जनाएका छन्। हामीले किन कुखुराको भाले बनाएको भनेर सोद्धा राम्रो देखिएको छ भनेर त्यसै हाँसोमा उडाए। स्थानीय हरिमाया थापाले भनिन्, विश्वेश्वर महादेवलाई भालेश्वर बनाइदिए, भोग नदिने ठाउँमा किन कुखुराको भाले बनाएको। वडा अध्यक्ष ऋषिराम धराउलीले पनि पुनर्निर्माणमा लापरवाही भएको बताएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा पर्यटक आउने क्रम सुरु भएको छ। चिसोका कारण हिउँदमा केही समय आगमन ठप्प बनेको खुम्बु क्षेत्रमा फागुन लागेसँगै स्वदेशी तथा विदेशी पर्यटक आउने क्रम सुरु भएको हो। पर्यटक प्रहरी कार्यालय नाम्चे सोलुखुम्बुको तथ्याङ्क अनुसार अहिले दैनिक 50 देखि 60 जनासम्म विदेशी पर्यटक खुम्बु प्रवेश गरिरहेका छन्। फागुन लागेसँगै पर्यटक आउने क्रम बढ्न थालेको पर्यटक प्रहरी इन्चार्ज प्रहरी हवलदार शङ्कर खत्रीले बताउनुभयो। खुम्बु भित्र नै पर्यटकमा विशेष गरी कोरियन र चाइनिज धेरै रहेको पर्यटक प्रहरी कार्यालयको तथ्याङ्क छ। सिजनको सुरुवात भएकाले आउने पर्यटकको तुलनामा फर्कने कम छन्, तर यस वर्ष विगतको तुलनामा खुम्बुमा हिमपात कम भएको छ। यस वर्ष हिमपात नहुँदा लुक्लाबाट देखिने डाँडाहरू उराट लाग्दा बनेको स्थानीय तोय कुमार श्रेष्ठले बताउनुभयो। प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भएका गीतेन्द्र बाबु जीबी राई मलेसियामा रहेको लोकेट भएको छ। पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणपछि फरार रहेका सहकारीका संस्थापक अध्यक्ष एवं ग्यालेक्सी टेलिभिजनका सञ्चालक राई भागेर मलेसिया पुगेको प्रहरी निष्कर्ष छ। इन्टरपोल मलेसियाले जीबी राई मलेसियामै रहेको सूचना एनसीबी काठमाडौँलाई दिएको हो। यद्यपि पक्राउ गरेर नेपाल ल्याउन भने डिफ्युजन नोटिस प्रभावकारी नहुने भएकाले डिफ्युजन नोटिसलाई रेड नोटिसमा कन्भर्ट गर्ने तयारी प्रहरीले गरेको छ। उच्च प्रहरी स्रोतका अनुसार जीबी राईले मलेसियामै अपार्टमेन्ट खरिद गरेर बसेको सूचना प्राप्त भएको छ। जीबी मलेसियामा रहेको लोकेट भइसकेको छ। हामीले मलेसियामा रहेका नेपालीहरूसहित त्यहाँका प्रहरीहरूसँग समेत समन्वयन गरिसकेका छौँ। उनले अपार्टमेन्ट नै किनेर बसेको खुलेको छ। अब डिफ्युजन नोटिसलाई रेड नोटिसमा कन्भर्ट हुन साथ पक्राउ गरेर नेपाल ल्याउँछौँ, उच्च प्रहरी स्रोतले भनेको छ। सुर्खेतको एउटै पालिकामा 400 मोतीबिन्दु बिरामी भेटिएका छन्। नेपाल नेत्र ज्योति संघले गरेको निशुल्क आँखा शिविरमा गोर्खाकोट नगरपालिकाका 400 जनामा मोतीबिन्दु समस्या भएको पाइएको छ। गएको माघ 27 देखि यही फाउन 1 गतेसम्म संघले सञ्चालन गरेको शिविरमा 2840 जनाको आँखा परीक्षण गरिएको थियो। तीमध्ये 14% अर्थात् 400 जनामा मोतीबिन्दु देखिएको संघको एकीकृत आँखा तथा कान स्वास्थ्य कार्यक्रम कर्णाली प्रदेशका प्रमुख मनबहादुर कुँवरले जानकारी दिए। मोतीबिन्दुको समस्या देखिएका बिरामी मध्ये 301 जनाको निशुल्क शल्यक्रिया गरिएको छ। एउटै पालिकामा 400 जनामा मोतीबिन्दुको समस्या देख्नु सामान्य नभएको संघका कार्यकारी निर्देशक डाक्टर शैलेश कुमार मिश्र बताउँछन्। यसबाट अहिले पनि नागरिकहरूमा आँखा उपचारको आवश्यकता महसुस भएको छैन भन्ने देखिन्छ। समुदायमा अझै जनचेतना अभिवृद्धि गर्न जरुरी छ, डाक्टर मिश्र भन्छन्। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नयाँ दलहरूमा हालको शासकीय व्यवस्थाप्रति अपनत्व नभएको बताएका छन्। पार्टीको महासमिति बैठकमा नीति प्रतिवेदन पेश गर्दै उनले नयाँ दलहरू दायित्व र जिम्मेवारीबाट पन्छिने, कुनै विषयमा प्रष्ट दृष्टिकोण नभएको तर लोकप्रियताका लागि जे पनि बोल्ने गरेको टिप्पणी गरेका छन्। त्यही लोक रिझाइ गर्नेहरूको हालको शासन व्यवस्था तथा प्रणालीप्रति कुनै पनि अपनत्व छैन र त गौरवपूर्ण इतिहास छ, न त विश्वस्त भविष्य, न त लोकतन्त्र प्रतिको प्रतिबद्धता छ, न त भावी यात्राको प्रष्ट मार्गचित्र नै, खड्काले प्रतिवेदनमा लेखेका छन्। नयाँ दलहरूले सस्तो लोकप्रियताको नाममा समाजमा वितृष्णा र निराशाको राजनीतिक खेती गर्न प्रयत्न गरिरहेको पनि खड्काले बताएका छन्। नयाँ दलहरूले निराशा बेचेर काल्पनिक सपनाको हावाहुरीमा परिवर्तन उल्ट्याउन र एकाधिकार लाग्न खोजेको पनि उनले बताएका छन्। समाचारको क्रममा खेल खबर। नामिबियासँग बदला लिने नेपालले सन् 2024को आइसिसी विश्वकप लिग 2 अन्तर्गत आफ्नो खेल नेपालमा बुधबार नामिबियासँग खेल्दैछ। खेल बिहान 9:30मा त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। नेपाल यसअघि 3 फागुनमा भएको पहिलो खेलमा नामिबियासँग 4 विकेटले स्तब्ध भएको थियो। टस हारेर पहिला ब्याटिङ गरेको नेपाल 132 रनमै अल आउट भएको थियो। तर दोस्रो खेलमा एसोसिएटको बादशाह नेदरल्यान्ड्सलाई 9 विकेटले हराउँदै नेपालले शानदार पुनरागमन गरेको थियो। नेदरल्यान्ड्सलाई 137 रनमा अल आउट गर्दै उक्त लक्ष्य नेपालले 15.2 ओभरमा पुरा गरेको थियो। उच्च मनोबलसँगै घरेलु मैदान र दर्शकहरूको फाइदा उठाउँदै नेपाल नामिबियासँग हारको बदला लिन चाहन्छ। उता नामिबिया नेपाललाई हराएर दोस्रो खेलमा स्तब्ध पार्ने सोचमा हुनेछ। टिभी मैदानमा नै सोमबार भएको खेलमा नामिबिया नेदरल्यान्ड्ससँग 123 रनमा अल आउट हुँदै 7 विकेटले पराजित भएको थियो। मकवानपुरको बागमती गाउँपालिकामा जारी छैटौं संस्करणको बागमती गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत सशस्त्र प्रहरी बलको एफएफ क्लब फाइनलमा प्रवेश गरेको छ। मंगलबार बागमती 8 स्थित जनता माविको खेल मैदानमा भएको दोस्रो सेमिफाइनल खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 1-0 गोलले हराउँदै एपीएफ फाइनलमा प्रवेश गरेको हो। एपीएफको जीवनमा विदेशी खेलाडी बोडे होफानले निर्णायक गोल गरे। खेलको 3 मिनेटमा सोफानाले गरेको गोलले नै जितको लागि पर्याप्त भयो। खेलको म्यान अफ the match एपीएफका बुद्धिमान राई घोषित भए। उनले 10,000 रुपियाँ प्राप्त गरे। यससँगै एपीएफले फाइनलमा मच्छिन्द्र फुटबल क्लबको भेट पक्का गरेको छ। यसअघि सोमबार भएको पहिलो सेमिफाइनल खेलमा न्युरो टिम एनआरटीलाई 5-0 5-1 गोलले हराउँदै मच्छिन्द्र फाइनलमा प्रवेश गरिसकेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।